नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म हाल नेप्सेमा सूचीकृत भई कारोबार भइरहेको 12वटा जीवन बिमा कम्पनी मध्ये कुन बिमा कम्पनीले चुक्ता पुँजी पुर्याउनको लागि के कस्तो योजना बनाएका छन् र कुन बिमा कम्पनीले यस वर्ष धेरै बोनस सेयर दिन सक्ने सम्भावना छ भन्ने बारेमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल बिमा प्राधिकरणले नेपालमा सञ्चालित बिमा कम्पनीहरूलाई न्यूनतम चुक्ता पुँजी कायम गर्नको लागि निर्देशन दिएको छ, जसमा जीवन बिमा कम्पनीहरूको लागि न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनु पर्ने भएको छ भने निर्जीवन बिमातर्फ न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउनु पर्ने भएको छ। त्यस्तै पुनर्बिमा कम्पनीको हकमा 20 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने निर्देशन दिएको छ। यसमा जीवन बिमा कम्पनीतर्फ पटक पटक समय सीमा थप्दै हाल 2081 पौष मसान्तसम्म न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनको लागि निर्देशन दिएको छ। सोही अनुसार धेरै बिमा कम्पनीहरू मर्जरमा गएका छन् त कतिले साधारण सेयर जारी गरे भने कतिले बोनस र हक पर सेयर मार्फत पुँजी जुटाउने तयारीमा रहेका छन्। हालसम्म 5वटा बिमा कम्पनीले प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी पुर्याइसकेका छन्, जसमा Nepal life insurance company limited यसको चुक्ता पुँजी 8 अर्ब 20 करोड 79 लाख 66 हजार 538 रुपियाँ रहेको छ। त्यस्तै अर्को छ national life insurance company limited, यसको चुक्ता पुँजी 5 अर्ब 21 करोड 21 लाख 33 हजार 67 रुपियाँ रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Himalaya life insurance company limited, यसको हालको चुक्ता पुँजी 8 अर्ब 2 करोड 3 लाख 83 हजार 600 रुपियाँ रहेको छ भने त्यस्तै अर्को रहेको छ IME life insurance company limited, यसको हालको चुक्ता पुँजी 5 अर्ब रुपियाँ रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Suryajyoti life insurance company limited, यसको हालको चुक्ता पुँजी 5 अर्ब 1 करोड 19 लाख 47 हजार 797 रुपियाँ रहेको छ। यी 5 बिमा कम्पनीले प्राधिकरणले तोकेको चुक्ता पुँजी पुरा गरिसकेका छन्। त्यस्तै चुक्ता पुँजी पुर्याउनकै लागि हक पर सेयरको बाटो रोजेका 4वटा जीवन बिमा कम्पनीहरू रहेका छन्। यी 4वटा बिमा कम्पनीहरूले हक पर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन्, जसमा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल रहेको छ। यसले हाल कायम चुक्ता पुँजीको 88% हुन आउने अर्थात् 1 बराबर 0.88 को अनुपातमा हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको लामो समय भइसकेको छ। यसको हालको चुक्ता पुँजी 2 अर्ब 65 करोड 32 लाख रुपियाँ रहेको छ। कम्पनीले 88% हक पर सेयर जारी गरेपछि चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। त्यस्तै हक पर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ Asian life insurance company limited. यसले हाल कायम चुक्ता पुँजीको 42% हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। इन्सुरेन्सको हालको चुक्ता पुँजी 3 अर्ब 39 करोड 98 लाख 36 हजार 306 रुपियाँ रहेको छ। त्यस्तै हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ Sun Nepal life insurance company limited. यसले हाल कायम चुक्ता पुँजीको 27%ले हुन आउने हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। यसको हालको चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ। त्यस्तै हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको चौथो कम्पनी रहेको छ Prabhu Mahalakshmi life insurance company limited. यस इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 17%ले हुन आउने हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको थियो। तर कम्पनीले आर्थिक वर्ष 2079-80 को मुनाफाबाट 10% बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ। उक्त बोनस सेयर वितरणपछि अब कम्पनीलाई 7% थप पुँजीको आवश्यक पर्ने भएकोले इन्सुरेन्सले 7% हक पर सेयर जारी गर्नेछ। यस प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले घोषणा गरेको लाभांश वितरण परियोजनार्थ आगामी असोज 16 गते बुक क्लोज गर्ने भएको छ। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर खरिद गरी कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ चुक्ता पुँजी नपुगेको र हक पर सेयर निष्कासनको योजना पनि नभएको सम्भवतः बोनस सेयर मार्फत चुक्ता पुँजी पुर्याउने योजना रहेको 3 कम्पनीको बारेमा, जसमा पहिलो कम्पनी रहेको छ citizen life insurance company limited. यस सिटिजन लाइफ इन्सुरेन्सले गत वर्ष प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको थियो भने कम्पनीले गत वर्ष 5% बोनस सेयर पनि वितरण गरेको थियो। हाल कम्पनीको चुक्ता पुँजी 3 अर्ब 93 करोड 75 लाख रुपियाँ रहेको छ। यस हिसाबले अब कम्पनीलाई प्राधिकरणले तोकेको 5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि थप 1 अर्ब 6 करोड 25 लाख रुपियाँ अपुग देखिन्छ, जुन हाल कायम चुक्ता पुँजीको 26.984% हुन आउँछ। कम्पनीले आइपिओ प्रिमियम मार्फतको रकमबाट 39% सम्म लाभांश दिन सक्ने क्षमता रहेको छ। त्यसै अनुसार कम्पनीले गत वैशाख 23 गते 28.4% लाभांश घोषणा गरेको थियो। तर बिमा प्राधिकरणले एकै आर्थिक वर्षमा दुई पटक लाभांश घोषणा गर्न नमिल्ने भनी उक्त प्रस्तावित लाभांश यस आर्थिक वर्षमा वितरण गर्न पाउने सहमति भएको थियो। सोही अनुरूप इन्सुरेन्सले बोनस सेयर मार्फत चुक्ता पुँजी पुर्याउने योजना रहेको देखिन्छ। त्यसकारण सिटिजन लाइफ इन्सुरेन्सले यस वर्ष कम्तीमा 27% बोनस सेयर वितरण गर्ने सम्भावना देखिन्छ। यस इन्सुरेन्सको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 8 रुपियाँ 25 पैसा रहेको छ।
भने यसको पी रेसियो 79.65 गुणा रहेको छ। त्यस्तै कम्पनीको रिटर्न अन इक्विटी आरओई 4.66% रहेको छ भने यसको बुक भ्यालु 176 रुपियाँ 96 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 714 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 378 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 644 रुपियाँ 10 पैसा प्रति कितामा भएको छ। यस्तै बोनस सेयर मार्फत चुक्ता पुँजी पुर्याउने योजनामा रहेको अर्को कम्पनी रहेको छ सानीमा Reliance life insurance company limited. यसको हालको चुक्ता पुँजी 4 अर्ब 18 करोड 40 लाख रुपियाँ रहेको छ। कम्पनीले चुक्ता पुँजी वृद्धिको लागि अन्य कुनै योजना पेश गरेको छैन। त्यसकारण यस कम्पनीले आफ्नो चुक्ता पुँजी 5 अर्ब पुर्याउनको लागि थप 81 करोड 60 लाख रुपियाँ अपुग देखिन्छ, जसको लागि हाल कायम चुक्ता पुँजीको 20%ले हुन आउने बोनस सेयर वितरण गर्नुपर्ने बाध्यता देखिन्छ। कम्पनीले आर्थिक वर्ष 2079-80 को मुनाफाबाट गत वर्ष लाभांश वितरण गरेको छैन। त्यसकारण यस छानीमा रिलायन्स इन्सुरेन्स कम्पनी लिमिटेडले दुई आर्थिक वर्षको मुनाफाबाट सो दरमा लाभांश घोषणा गरी प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउने योजना रहेको हुन सक्छ। यस इन्सुरेन्सको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 8 रुपियाँ 38 पैसा रहेको छ भने यसको पी रेसियो 69.41 गुणा रहेको छ। कम्पनीको रिटर्न अन इक्विटी आरओई 6.72% रहेको छ भने यसको बुक भ्यालु 127 रुपियाँ 84 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 629 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 409 रुपियाँ 80 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 559 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै चुक्ता पुँजी नपुगेको र बोनस सेयर मार्फत पुँजी पुर्याउने योजनामा रहेको तेस्रो बिमा कम्पनी रहेको छ reliable Nepal life insurance company limited. यस कम्पनीको हालको चुक्ता पुँजी 4 अर्ब 64 करोड रुपियाँ रहेको छ। कम्पनीलाई 5 अर्ब पुँजी पुर्याउनको लागि थप 36 करोड रुपियाँ पुँजीको आवश्यक पर्नेछ, जसको लागि हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर जारी गर्नुपर्नेछ। यस इन्सुरेन्सले गत वर्ष प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको थियो भने इन्सुरेन्सले गत वर्ष 16.84%ले हुन आउने बोनस सेयर वितरण गरेको थियो। अझै पनि कम्पनीसित आइपिओ प्रिमियम मार्फतको रकमबाट 37% भन्दा बढी लाभांश दिन सक्ने क्षमता रहेको छ। त्यसकारण यस वर्ष यस रिलायबल नेपाल लाइफ इन्सुरेन्सले बोनस सेयर जारी गरी सजिलै प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउनेछ। कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 9 रुपियाँ 19 पैसा रहेको छ भने यसको पी रेसियो 55.07 गुणा रहेको छ। यसको रिटर्न अन इक्विटी आरओई 5.79% रहेको छ भने यसको बुक भ्यालु 158 रुपियाँ 84 पैसा रहेको छ। यस इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 595 रुपियाँसम्म पुगेको थियो भने लोमा 393 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 492 रुपियाँ 10 पैसा प्रति कितामा भएको छ। यी तीन कम्पनीले बोनस सेयर मार्फत चुक्ता पुँजी पुर्याउने योजना रहेको देखिन्छ। यसरी यदि तपाईँ बिमा कम्पनीमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने यी कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। भने हकपर सेयर निष्कासन गर्न लागेका बिमा कम्पनीहरूमा अहिलेको समयमा लगानी गर्दा भविष्यमा राम्रै फाइदा लिन सकिन्छ। हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा 22 कम्पनी रहेका छन्। ती कम्पनी मध्ये हकप्रद अनुमति पाएपछि मात्र हकपर सेयर निष्कासनको लागि बुक क्लोज र मूल्य समायोजन हुनेछ। त्यसकारण अहिलेको समयमा कुनै पनि कम्पनीको हकपर सेयर निष्कासनको लागि बुक क्लोज भएको छैन। त्यसैले अहिलेको समयमा रोजेर लगानी गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै सो अध्ययन र सो विवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।